डिस्ट्रिब्युसन गर्न गइरहेका छौँ।
र हामीलाई थाहा नै छ, हाम्रो स्कुलले एउटा विद्यार्थीको चौतर्फी विकासको ध्यान दिन्छ र चौतर्फी विकासमा हाम्रो स्पोर्ट्स पनि पर्छ। जुन विद्यार्थीले आफ्नो पढाइमा राम्रो गर्न सक्नु हुँदैन, उहाँले स्पोर्ट मार्फत आफूलाई प्रुभ गर्न सक्नुहुन्छ र स्पोर्ट्स डेले हाम्रो शारीरिक मात्र नभएर मेन्टल्ली पनि हामीलाई हेल्प गर्छ, हामीलाई हेल्दी हुन हेल्प गर्छ। र अब पनि हामी प्राइज डिस्ट्रिब्युसनको लागि हामी सर्टपुट गेमको प्राइज डिस्ट्रिब्युसन गर्दैछौँ र सर्टपुट गेमको प्राइज डिस्ट्रिब्युसनको लागि शिक्षक अभिभावक समितिको सदस्यज्यू प्रेमी चौधरीज्यूलाई हार्दिक अनुरोध गरे प्राइज डिस्ट्रिब्युसनको लागि।
बहिनी आसमा भूषाल, आसमा भूषाल, आसमा भूषाल। सेकेन्ड भएकी छिन् कृष्णा पन्थी, थर्ड भएकी छिन् बहिनी शान्ति पुन मगर। आसमा भूषाल, कृष्णा पन्थी, शान्ति पुन मगर।
प्रेमी चौधरीज्यू यहाँ नभएको कारणले म रोमा आचार्यज्यूलाई स्टेजमा आएर प्राइज डिस्ट्रिब्युसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र सर्टपुट गेम्सबाट फर्स्ट हुन सफल भएका छन् Kiran BK from class 9, Kiran BK and second हुन सफल भएका छन् विपिन केसी र थर्ड हुन सफल भएका छन् सुरज चौधरी। Kiran BK, Bipin KC and Suraj Chaudhary सर्टपुटबाट।
आउन।
ताली खै त, यति सर्टपुट गेम यति सक्छ।
सर्टिफिकेट चाहिँ पछि लिन जाने है।
लक्ष्मी भूषालज्यूलाई आग्रह गरे। हाम्रो प्रमुख अतिथि यहाँबाट जाँदै हुनुहुन्छ, उहाँलाई राम्ररी बिदा हार्दिक अनुरोध गरे। याम प्रसाद गैरे।
र त्यसै गरी लङ जम्पदेखि फर्स्ट हुन सफल भएका छन् भाइ सुरज चौधरी, सेकेन्ड हुन सफल भएका छन् किरण बिके, थर्ड हुन सफल भएका छन् Bipin KC. Suraj Chaudhary with 4.60 meter, Kiran BK with 4.50 meter, Bipin KC with 4.30 meter.
सफल भएकी छिन् सुस्मिता चौधरी लङ जम्पको गर्ल्सबाट। कविता कुमार, रचना पोखरेल अनि सुस्मिता चौधरी।
र अब भने पालो रहेको छ 5 to 9 class देखि। अब भने प्राइज डिस्ट्रिब्युसनका लागि म सुप्रिम शाहलाई यहाँ बोलाउन चाहन्छु। सुप्रिम शाहज्यू जहाँ
लागि सुप्रिम शाहज्यूलाई मैले अनुरोध गरेँ। र 100 मिटर रेसमा बोइजको तर्फबाट फर्स्ट हुन सफल भएका छन् Kiran BK from class 9। Kiran BK first हुन सफल भएका छन् 100 मिटर रेसमा। विपिन केसी सेकेन्ड हुन सफल भएका छन् र दिवेश विष्ट थर्ड हुन सफल भएका छन्। Kiran BK, Bipin KC and Divesh Bista.
र अब भने गर्ल्सको 100 मिटर रेसबाट बिमला पन्थी फर्स्ट भएकी छिन्, कविता खनाल सेकेन्ड, सिर्जना चौधरी थर्ड। बिमला पन्थी, कविता खनाल, सिर्जना चौधरी।
उसले पकड, उसबाट उसलाई पनि लगाइदिनु।
Bimala Pant,
Thank you so much. Supriya स्कुलबाट हाम्रो अञ्जली चौधरीको मम्मी हुनुहुन्छ, उहाँलाई अभिभावकको तर्फबाट एउटा छोटो मिठो मन्तव्य राखिदिन अनुरोध गरेँ मैले। र साथै हाम्रो को होस्टर्स विपना भण्डारी र ईशा बेलबासेलाई पनि यहाँ आएर एकैछिनको लागि कार्यक्रम चलाइदिनु हुन आग्रह गरेँ। धन्यवाद।
धन्यवाद। आजका कार्यक्रमका कार्यक्रम सञ्चालक बहिनीहरू, उहाँहरूले मलाई दुई शब्द बोल्ने मौका दिएकोमा म आफूलाई नै हर्षित ठानेको छु, खुसी लागेको छ। आजका सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अभिभावक शिक्षक सङ्घका अध्यक्षज्यू, व्यवस्थापन समितिका अध्यक्षज्यू र अन्य पदाधिकारीज्यूहरू, यस विद्यालयका प्र तथा अन्य शिक्षक शिक्षिकाज्यूहरू र सेयर होल्डरज्यूहरू, यस राप्ती दर्पणका क्यामेराम्यानज्यू र यस विद्यालयका प्यारा भाइ बहिनीहरू, आज प्रिन्स इङ्ग्लिस बोर्डिङको वार्षिक उत्सव हामीहरू आफ्नो घरको कामलाई थाती राखेर भए पनि अघि पछि कसैसँग भेट गर्ने र एक अर्का बिचको कुराकानी गर्ने मौका पनि हुँदैन। त्यस कारणले गर्दाखेरि हामी यस स्कुलमा भएका गतिविधिहरू साटासाट गर्ने र सुन्ने र आफ्नो मनमा लागेका कुराहरू भन्ने दिन पनि सायद आज नै हो। मलाई लाग्छ सायद यस विद्यालयको सबैभन्दा पुरानो शिक्षिका सीता म्यामलाई पुरस्कृत गरे जस्तै म यस विद्यालयको सबभन्दा पुरानो अभिभावक हुँ। मैले यो विद्यालयको सृष्टिकालदेखि नै जान्दछु, को कहाँबाट सुरुवात भएर कहाँसम्म आएको हो र सर्वप्रथम कुन प्रिन्सिपलले के सुरुवात गर्नुभएको हो र कहाँसम्म यहाँ आइपुगेको छ भन्ने कुरा मैले यसको पृष्ठभूमि नै सुरुवातबाट मैले जानेको छु। 2057 सालदेखि सुरु भएको यो विद्यालय आज लगभग सायद 16-17 वर्षसम्म आइपुग्दा यहाँसम्म आइपुगेको हो। र म यो कुरा भन्न चाहन्छु, यस विद्यालयको सबै गतिविधिहरू हाम्रा नगर स्तरीय शिक्षा अधिकारीज्यूहरूले व्यक्त गरिसक्नु भएको छ। तैपनि मैले जाने बुझे जतिको कुराहरू आफूले पनि अनुभव गरेको कुरा म यहाँ भन्न चाहन्छु। शैक्षिक क्रियाकलापहरूको बारेमा मैले अलिकति गुनासो पोख्न चाहन्छु। यहाँ हामीहरूलाई सबभन्दा दुःख लाग्ने कुरा के छ भनेपछि विद्यार्थी सङ्ख्या घट्न गएको छ। जब योभन्दा पहिले विद्यार्थीहरूको सङ्ख्या कति के 500-600 को हाराहारीमा थियो भनेपछि आज 268 मात्रै छन् भन्ने कुरा थाहा पाइयो। यो किन हुन गएको होला? विभिन्न किसिमको अतिरिक्त क्रियाकलापहरू, गायन वादनहरू, खेलकुदका कुराहरू, अन्तर्राष्ट्रिय खेलमा सहभागी भएका कुराहरू समेत यहाँ आयो। तर शैक्षिक क्रियाकलापमा अलिकति कमजोरी देखियो। गुणस्तर शिक्षा लागू गर्ने, व्यवहारिक शिक्षा लागू गर्ने भन्ने कुरा अहिले भर्खरै अवगत गराएर जानुभयो हाम्रो शिक्षा अधिकारीज्यूले। तर पनि भनाइ र गराइमा अलिकति फरक हुन्छ। जति हामीहरूले यहाँ भाषण भीषण गरे पनि हाम्रो मनमा अलिकति चित्त दुखेको छ। एउटा कुरा म के भन्न चाहन्छु भनेपछि यहाँ अप्सनल म्याथको कुरालाई मैले गर्छु। एउटा ऐच्छिक विषयको रूपमा राख्नुपर्ने थियो जस्तो लाग्छ, किनभनेपछि एउटै कक्षाका विद्यार्थीहरूको क्षमता एउटै हुँदैन। त्यस कारणले गर्दाखेरि यो लादेर मात्रै नहोला जस्तो लाग्छ। कसैको इच्छा छ, कसैको इच्छा छैन, सबैलाई अनिवार्य लिनै पर्छ भन्ने आयो र विद्यार्थीहरूबाट मैले कति कुराहरू सोध्छु र गुनासो पनि आएको छ। र हामीलाई पनि शङ्काको कुरो छ, भोलि पर्सि विद्यार्थीहरूले राम्रा विषय लिएर राम्रो उत्तीर्ण लिएर उत्कृष्ट अङ्क ल्याएर उत्तीर्ण हुन्छन् भन्ने सोचाइ राख्दा राख्दै भोलि पर्सि असफल भयो भनेपछि हामीहरूलाई अलिकति दुःख लाग्न जान्छ। त्यस कारणले गर्दाखेरि हामी यो विद्यालयमा भएका अन्य गतिविधिहरूभन्दा शैक्षिक क्रियाकलापका गतिविधिहरूमा अलि कन्जुसाइ छ कि तलमाथि पर्न सक्छ। त्यस कारणले गर्दाखेरि मैले एउटा अर्को कुरा के भन्न चाहन्छु भनेपछि शिक्षकहरू सधैँभरि साटासाट भइरहने विद्यार्थी जस्तो लाग्छ। विद्यार्थीहरू हाम्रो स्कुल हो, हामी यही स्कुलमा पढ्छौँ भन्ने मनसाय हुँदाहुँदै पनि हामीहरू अपरिचित भए जस्तो लाग्छ। हाम्रो यो देउखुरीको ठाउँमा हाम्रो त्यस कारणले गर्दाखेरि म आफ्नो मन्तव्यलाई अन्त्य अन्त्य गर्दै यस विद्यालयको उपरोक्तको
यति बेला पनि म्यामले आफ्नो राम्रो राम्रो र मिठो मन्तव्य राखेर गइसक्नु भएको छ। अब भने हामीले नर्सरी क्लासमा अध्ययनरत हाम्रा ससाना भाइ बहिनीहरूको नृत्यलाई यस स्टेजमा नृत्य देखाउन यसमा आमन्त्रण गर्न चाहन्छु। कृपया नर्सरी क्लासका भाइ बहिनीहरूलाई छिटोभन्दा छिटो स्टेजमा पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्राइज डिस्ट्रिब्युसनको कार्यक्रम हुँदैछ। प्राइज डिस्ट्रिब्युसनका लागि हाम्रो पूर्व प्रिन्सिपल, वर्तमान एमडी र अन्तर्राष्ट्रिय खेलाडी यहाँलाई म स्टेजमा निम्त्याउन चाहन्छु। पूर्व प्रिन्सिपल प्रतिभा देखाएर प्रथम, द्वितीय, तृतीय हुन सफल हुनुभएको छ। त्यो भएमा क्लास 3 र 4 मा सुज एरेन्ज रेसमा गर्ल्स भएमा फर्स्ट हुन सफल भएकी बहिनी सोनिया परियार, सोनिया परियार। र त्यसै गरी सेकेन्ड हुन सफल हुनुभएको छ बहिनी लक्ष्मी नेपाली र थर्ड हुन सफल हुनुभएको छ बहिनी नितिका परियार। सफल हुनुभएको छ बहिनी लक्ष्मी नेपाली। लक्ष्मी नेपाली कहाँ हुनुहुन्छ?
है।
छिटोभन्दा छिटो स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु।
नाम फर्स्ट हो, बधाई छ। ल
र त्यसै गरी मेमोरी टेस्टमा फर्स्ट हुन सफल भएका छन् भाइ कमलेश श्रेष्ठ र सेकेन्ड हुन सफल भएका छन् भाइ
अब फर्स्ट सेकेन्ड नाम के भयो? सेकेन्ड हो, ल बधाई छ। बाबु के थर्ड हो, ल बधाई छ।
र त्यसै गरी सेकेन्ड हुन सफल भएको छन् भाइ प्रणय डिसी र थर्ड हुन सफल भएको छन् भाइ विवेक रेग्मी। छिटोभन्दा छिटो स्टेजमा आइदिनु होला अनुरोध गर्दछु।
मेमोरी टेस्टमा फर्स्ट। केमा के भयो? के भयो तिम्रो नाम के हो?
र त्यसै गरी 500 मिटर रेसमा
सेकेन्ड, सेकेन्डमा अरे,
500 मिटर रेसमा फर्स्ट हुन सफल भएको छन् भाइ सुशील भूषाल, सेकेन्ड हुन सफल भएको छन् भाइ रञ्जित चौधरी र थर्ड हुन सफल भएको छन् भाइ प्रणय डिसी।
सेकेन्डमा हो, फर्स्ट को हो त? ए नाम के हो? केमा हो? केमा? ल
र त्यसै गरी गर्ल्समा फर्स्ट हुन सफल
सेकेन्ड, ल बधाई छ। फेरि केमा थर्ड भइस त? के हो त अनि?
चौधरी र थर्ड हुन सफल भएका रोसिका पोखरेल चौधरी चेयर रेसमा। र त्यसै गरी चेयर रेसमा फर्स्ट हुन सफल भएका छन् भाइ। र त्यसै गरी निडल रेसमा फर्स्ट हुन सफल भएको छन् भाइ मानव खनाल, सेकेन्ड हुन सफल भएको छन् भाइ सन्दीप विक र त्यसै गरी थर्ड हुन सफल भएको छन् भाइ करण राई। र त्यसै गरी गर्ल्समा फर्स्ट हुन सफल भएकी छिन् बहिनी कृतिका विष्ट, सेकेन्ड हुन सफल भएकी छिन् बहिनी अनुका चौधरी र थर्ड हुन सफल भएकी छिन् बहिनी ईशा पौडेल। फर्स्ट हुन सफल भएकी छिन् बहिनी अनुषा डिसी, सेकेन्ड हुन सफल भएकी छिन् बहिनी लक्ष्मी नेपाली र थर्ड हुन सफल भएकी छिन् बहिनी नितिका परियार। र त्यसै गरी बोइजमा फर्स्ट हुन सफल भएका छन् भाइ विवेक रेग्मी, सेकेन्ड हुन सफल भएका छन् भाइ गोकुल चौधरी र त्यसै गरी थर्ड हुन सफल भएका छन् भाइ रूपेश पोखरेल। अध्ययनरत भाइ बहिनीहरूलाई आफ्नो पुरस्कार वितरणकै लागि शिक्षक अभिभावक समितिका सदस्य मुना डिसीलाई यहाँ म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। मुना जीसी।
लौ कहाँबाट हौ? सेकेन्ड हो, सेकेन्ड। केमा भयो तिम्रो? फर्स्ट आऊ त।
र त्यसै गरी क्लास 3बाटै स्कुल रेसमा प्रथम हुन सफल आलोक स्वर्णकर, द्वितीय हुन सफल पवित्रा विक र तृतीय हुन सफल नेहा परियारलाई पनि म यहाँ बोलाउन चाहन्छु। र त्यसै गरी कक्षा 3बाट स्कुल रेसमा प्रथम हुन सफल भाइ रियाज केसी, द्वितीय हुन सफल रिहर्ष नेउपाने र तृतीय हुन सफल सुभाष खनाललाई पनि म यहाँ बोलाउन चाहन्छु।
के भाउ? के भाउ? फर्स्ट हो। फर्स्ट तिमी सेकेन्ड है, सेकेन्ड होइन? थर्ड भयो अर्को फर्स्ट है।
प्राइज डिस्ट्रिब्युसनमा
किरण।
अब भने हजुरहरू प्राइज डिस्ट्रिब्युसन कार्यक्रमलाई हेरी हेरी वाकअप पनि भइसक्नु भएको होला। अहिलेलाई भने कक्षा 9मा अध्ययनरत बहिनीहरूको डान्स हेर्ने पालो भएको छ। दर्पण छायाको टिम यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
एसियामै ठुलो दाङ खोजौँ यसको निकास, उद्योग व्यापार कृषि एवं पर्यटनको विकास।
स्वदेशमै परिचालित देशको अर्थतन्त्र, उद्योग क्षेत्र पर्यटन यही हो मूल मन्त्र। फागुनको 3 देखि 13 महोत्सव हेर्न घोराइमा जाउँ हेर, महोत्सव हेर्न घोराइमा जाउँ हेर।
उद्योग व्यापार कृषि एवं पर्यटनको विकास, परनिर्भरमुखी अर्थतन्त्रको निकास। दाङ व्यापारिक तथा पर्यटन महोत्सव एवं प्रदेश स्तरीय औद्योगिक कृषि प्रदर्शनी 2074। महोत्सवका आकर्षणहरू दाङ जिल्लाको आर्थिक विकाससँग सम्बन्धित अन्तर्क्रिया, योग शिविर तथा धार्मिक प्रवचन, नेपालकै सबैभन्दा होची महिला ईश्वरी माया छिनालसँगको प्रत्यक्ष भेट, यस क्षेत्रबाट उत्पादित वस्तुहरूको प्रदर्शनी, स्थानीय थारू मगर नेवार जातिको फुड फेस्टिभल, जातीय पहिचान झल्काउने सांस्कृतिक नृत्य तथा झाँकीहरू, सांस्कृतिक कार्यक्रम, स्थानीय तथा चर्चित राष्ट्रिय कलाकारहरूको प्रस्तुति, विषयगत विज्ञहरूबाट पर्यटन व्यवसाय, व्यवसाय, कृषि, पशुपालन, प्रशोधन, बजारीकरण आदि जस्ता विषयमा जानकारी गराउने एवं प्रशिक्षण दिने। स्थान कर्मचारी मिलन केन्द्रको दक्षिणतर्फको प्राङ्गण। मुख्य आयोजक दाङ जिल्ला उद्योग वाणिज्य संघ, घोराही दाङ।
हेलो मम्मी, हामी आउँदैछौँ।
ज्वाइँसाबको कामकाज कस्तो चलिरहेछ?
सबै राम्रै छ आमा।
तपाईँको ज्वाइँसाब त अफिसमा सबैको प्यारो हुनुहुन्छ नि।
एकदम राम्रो। तिमीहरू दुवैजना यस्तै खुसी रहिरहनु। बिहे भएको पनि 6 महिना पुग्यो, अब के छ त योजना?
आमा, हाम्रो पहिलो बच्चा हामी सेटल भएपछि मात्र सोचेका छौँ। त्यसैले बिहे भएको दिनदेखि नै हामीले स्मार्ट छनौट गरी गर्भनिरोधक खाने चक्की खाँदैछु।
हालै बिहे भएका दम्पतिहरू, तपाईहरू पनि मेरो छोरी ज्वाइँ जस्तै स्मार्ट दम्पति बन्नुहोस्।
आशिष र रिनाले खाने चक्की अपनाए। यसको प्रयोगले महिलाको प्रजनन क्षमतामा कुनै असर गर्दैन। आजको दम्पति जो पहिलो बच्चा ढिलो पाउन चाहनुहुन्छ, तपाईहरूको लागि परिवार नियोजनका यस्ता साधनहरू धेरै छन्।
परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
ओहो, नातिनी त 6 महिना पुरा भएर आज भात खुवाइ गर्ने दिन पनि भइसकेछ। छोरीलाई सुनौलो 1000 दिनसम्म विशेष स्याहार सुसार गर्नु। उनको राम्रो शारीरिक वृद्धि र मानसिक विकास गर्न 3 वर्षको जन्मान्तर राख्नु। हाम्री नातिनी त कति स्मार्ट छे।
हो आमा, छोरीकै वृद्धि विकासको लागि हामीले परिवार नियोजनको स्मार्ट छनौट गरिसक्यौँ।
मैले आईसीडी लगाइसके र हामी त ढुक्क छौँ। पछि अर्को बच्चा जन्माउने चाहना भएमा सजिलै झिक्न सकिन्छ नि।
जन्मान्तर गरी बच्चाको राम्रो स्याहार सुसार गर्नुको लागि परिवार नियोजनका साधनहरू धेरै छन्। तपाईलाई उपयुक्त हुने स्मार्ट छनौट गर्नुहोस्। परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
हाम्रो दाम्पत्य जीवन धेरै स्मार्ट छ। पहिला उनले पढाइ पुरा गरिन् अनि मात्र बच्चा पायौं। 3 वर्षको जन्मान्तरपछि दोस्रो बच्चा। हाम्रो सन्तानको रहर पुगेकोले हामीले आयुसिडी लगाउने स्मार्ट छनौट गर्यौं।
आज हामी धेरै खुसी साथै चिन्तामुक्त छौँ। आईसीडी तालिम प्राप्त स्वास्थ्यकर्मीले राख्ने र झिक्ने गरिन्छ र यसमा कुनै पनि औषधि हुँदैन। एक पटक राखेपछि यसले 12 वर्षसम्म काम गर्छ। तपाईलाई उपयुक्त हुने परिवार नियोजनका विधि छान्नुहोस्।
परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
मिना, कति हतार हो, छोरीलाई खोप लगाइसक्यो?
लगाइसक्यो, तिम्रो छोरीलाई नि?
लगाइसक्यो।
अनि गीता, अब अर्को छिटै होला नि हैन?
कहाँ हुनु, हामीले त छोरीलाई 45 दिनको खोप लगाउँदा नै हाम्रो स्मार्ट छनौट गरिसक्यौँ। मैले इम्प्लान्ट लगाएँ नि, अब अर्को 3 देखि 5 वर्षसम्म छोरीलाई राम्रोसँग स्याहार सुसार गर्ने हामी त ढुक्क छौँ।
कति स्मार्ट छ हौ मेरो साथी त। तर म पनि कम छुइनँ नि, म पनि मेरी छोरीलाई 1000 दिनसम्म राम्रो स्याहार सुसार गर्छु। त्यसैले आज 3 महिने सुई लगाएकी छु।
स्तनपान गराइरहेका आमाहरूका लागि पनि परिवार नियोजनका सुरक्षित अस्थायी साधनहरू हुन्छन्। सुनौलो 1000 दिनका आमाहरू नजिकैको स्वास्थ्य संस्थामा गई परामर्श लिई आफ्नो लागि स्मार्ट छनौट गर्नुहोस्।
परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
न्यौपाने एल्मुनियम तथा स्टिल पसल, राप्ती गाउँपालिका 1, भालुवाङ पुलचोक।
के भयो भयो तिमीलाई देखेपछि लौ न, के भयो भयो तिमीलाई भेटेपछि लौ।
हामी कहाँ एल्मुनियमका झ्याल, ढोका, पार्टेसन तथा स्टिल रेलिङका सम्पूर्ण कामहरू सुपथ मूल्यमा गरिन्छ। सञ्चालक वासुदेव न्यौपाने, मोबाइल 9851072375। न्यौपाने एल्मुनियम तथा स्टिल पसल, भालुवाङ, दाङ। ग्रिल उद्योग सम्बन्धी सम्पूर्ण सामान बनाइने स्टाफ सटर ग्रिल उद्योग, लमही दाङ, हुइबा पेट्रोल पम्पको अगाडि। हामी कहाँ shutter, grill, trolley, channel gate, railing, फलामको ढोका साथै गाडी मिल बोइङको काम पनि गरिन्छ। मिल, समिल, मेसिनरी सम्पूर्ण काम लेथ मेसिनद्वारा गरिन्छ। सञ्चालक प्रताप केसी, मोबाइल 9847882121। स्टाफ सटर ग्रिल उद्योग, लमही दाङ। सुरेश फलफुल पसल, पुरानो बस पार्क, लमही दाङ। अब यस सुरेश फलफुल पसलले विगत 12 वर्षदेखि सेवा दिँदै आइरहेकोमा अहिले नयाँ व्यवस्थापनका साथ राप्ती अञ्चलमै पहिलो पटक आधुनिक मेसिन एसीबाट पकाएको बिना औषधि अर्गानिक केरा उपलब्ध छ। औषधिबाट पकाएको केराबाट होसियार रहनुहोला। प्रोप्राइटर सुरेश जयसवाल, सम्पर्क नम्बर 082540373। स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही दाङ। विगत 12 वर्षदेखि निरन्तर तपाईको सेवा सुविधामा समर्पित र तपाईको मन जित्न सफल यस पसल अब नयाँ व्यवस्थापनका साथ तपाई माझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ विभिन्न डिजाइनका सुनचाँदीका गरगहनाहरू खरिद गरिनुका साथै ग्यारेन्टीका साथ बिक्री वितरण पनि गरिन्छ। ग्राहकको इच्छा अनुसार 24 घण्टा दक्ष तथा अनुभवी कालीगढद्वारा सम्पूर्ण गरगहना तयार गरिन्छ। प्रोप्राइटर सूर्यबहादुर सुनार, स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही दाङ। सम्पर्क नम्बर 082540046। तपाई हाम्रै सुन्दर नगरी लमहीमा सेवा दिँदै आएको यस मोती सुनचाँदी पसल अब नयाँ व्यवस्थापन र नयाँ सोचका साथ तपाईहरूमाझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ ग्राहकको इच्छा अनुसार स्टाइलिस गरगहना दक्ष तथा अनुभवी कालीगढद्वारा निर्माण गरिन्छ। बिना रसायन सुन चाँदीका गरगहना 100% ग्यारेन्टीका साथ बिक्री वितरण गरिन्छ। साथै गरगहना सट्टीपट्टि पनि गरिन्छ। नोट: हाम्रो शाखा पसलहरू शाह मार्ग लमही र भालुवाङ पुलचोक प्युठान रोल्पा जाने बाटोमा पनि खुलेर सम्पूर्ण सेवा सुविधा दिँदै आइरहेकाले उक्त पसलहरूबाट पनि सुन चाँदी खरिद गर्न सक्नुहुनेछ। सम्पर्क 082 540 500। मोती सुन चाँदी पसल, कोइलाबास रोड, लमही दाङ।
Naveen fancy and Rekha beauty parlour, Lamahi 5, Champali market भवन, देवपुर रोड, दाङ। अब रेखा ब्युटी पार्लर सब्जी मण्डी लमहीबाट छम्पाली मार्केट भवनमा सरेको जानकारी गराउन चाहन्छौँ। हामी कहाँ बच्चा बच्चीका कपडा, ladies gents jacket, vest, pant, kurti, सुरुवाल, sweater, high neck, one piece, ladies ब्यागहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। ब्युटी पार्लर सम्बन्धी facial, hair cutting, hair straight, threading दक्ष तथा अनुभवी ब्युटिसियनद्वारा गरिन्छ। सञ्चालक नवीन राउत र रेखा राउत। मोबाइल 9863676776।
गइसक्नु भएको छ। अब भने म फेरि समीर र लक्ष्मणको नृत्यलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
सम्झना बिर्सना साला ला ला ला, झन् झन् बढ्यो तिर्सना साला ला ला ला। सम्झना बिर्सना साला ला ला ला, झन् झन् बढ्यो तिर्सना साला ला ला ला। हे मायाको डोरीले तिमीलाई बधौला, मायाको डोरीले तिमीलाई बधौला, दिलको मोटर कारमा तिमीलाई चढौला।
सम्झना बिर्सना साला ला ला ला, झन् झन् बढ्यो तिर्सना साला ला ला ला। सम्झना बिर्सना साला ला ला ला, झन् झन् बढ्यो तिर्सना साला ला ला ला।
Hey, oh yeah, hey, oh yeah, la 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 la. यो गाउँमा यो ठाउँमा मगमगाउँदा फुलहरू फुल्दो रहेछन् रे, मनको कुरा मुखमा ल्याई झिमझिम गर्ने परेली बोल्दो रहेछन् रे।
गुनगुनाउने गुनगुनाउने बैसालु भमरा डुल्दो रहेछन् रे।
मजा आउला रेलीमै टड्के चढेसी, मजा आउला रेलीमै टड्के चढेसी, मजा आउला रेलीमै टड्के चढेसी। हे सम्झना बिर्सना सला ला ला ला, झन् झन् गयो बिर्सना सला ला ला ला, सला ला ला ला।
4 बजे लाग्ला, अहिले 1 घन्टा जस्तो लाग्ला।
भण्डारी हामीलाई हेल्प गरिदिनु भयो तपाईँहरूले। र अब भने पालो भएको छ एउटा फेरि एउटा मन्तव्यको, र मन्तव्यको लागि म हाम्रो विशिष्ट अतिथि कर्णबहादुर बुढाथोकीलाई यस स्टेजमा निम्ताउन चाहन्छु। उहाँलाई जोरदार तालीले स्वागत गरौँ।